पछाडिबाट जाने, त्यस पछाडि ठ्याप्प छोप्ने अनि रेगुलेटरलाई यसरी बलिरहेको छ भने जाने, औँलाले यसरी छोपिदिने अनि रेगुलेटरलाई बन्द या बच्चाले गरेर लडाइदिने। सबैतिर अन छ, कहीँ पनि आएको छैन। हो, यसलाई तपाईँले खाना बनाइसके पछाडि अफ गर्नु पर्दैन, 24 घन्टा खुल्लै छोडिदिए पनि हुन्छ।
सानो घरको छाब्रो बनाऊँ भनेर यस्तो गराएको छौँ। नमस्ते साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को न्यू भिडियो लिएर साथीहरू। आज धेरै समयपछि ग्यापपछि बल्ल मैले भिडियो स्टार्ट गर्न लागेको छु। आज मैले थोरै थोरै त थाहा पाइसक्नु भएको होला थम्बनेल टाइटल देखेर पनि साथीहरू। तर म पुरै आज उँधोदेखि ग्यासहरू लिक भएपछि आगो लागेपछि कसरी मार्ने भनेर सिकाउन आउनुभएको छ मिसहरू, अब मेरो सरहरू को को आउनुभएको छ। त्यही भएर थोरै क्लिप भिडियो गराउँ न कस्तो रहेछ भनेर स्टार्ट गर्न लागेको छु घर। दिदी नि गइसक्नुभयो, जाँदैछ मेटी जुम्मा हुनुभयो, यता हुनुहुन्छ सिकाउनु।
हामीले तपाईँहरूलाई तालिममा सिकाउने भनेको चाहिँ के हो त? विशेष गरेर सिकाउने भनेको धेरै कुरा छैन। ग्यास बाल्न सबैजनाले जानेकै कुरा हो, बाल्न सबैलाई आउँछ है। त्योभन्दा बाहेक तिनवटा कुरा सिकाउँछौँ हामी तपाईँहरूलाई। फर्स्टमा सिलिन्डर ग्यास खरिद गर्दाखेरि के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, पसलबाट ल्याउँदाखेरि खरिद गर्दा ध्यान दिनुपर्ने कुरा। सेकेन्डमा सिलिन्डर ग्यासमा आगो लाग्यो भने घरायसी सामग्रीहरूले कसरी निभाउने, र लास्टमा भनेको चाहिँ यसमा आग लागि नै हुन नदिनलाई के गर्ने भन्ने विषयमा हामी जानकारी गराउने हो। फर्स्टमा सिलिन्डरको बारेमा बुझौँ। तपाईँ पसलमा जानुहुन्छ, डिलरमा, ग्यास पसलमा, यहीँ पनि बेच्नुहुन्छ होला होइन? त्यहाँ ग्यास पसलमा गएर यो ग्यास खरिद गर्दा के के हेरेर लानुहुन्छ भन्नु त मलाई? घरमा ग्यास सिलिन्डर टेकेर लाँदा
मैले ग्यास लाँदा पहिलो कुरो त त्यो हेर्नु पर्यो।
डेट कसरी हेर्ने? यहाँ हेर्नु है, सबैले ध्यान दिएर हल्ला नगरिकन हेर्नु है। एउटा सिलिन्डरको आयु भनेको जम्मा 10 वर्षको हुन्छ। 10 वर्षको आयु हुँदाखेरि जुनै पनि सिलिन्डरको डेट भनेको चाहिँ अङ्ग्रेजी डेटमा लेखिदिएको हुन्छ है। जस्तै नेपाली डेट भनेको अहिले 2082 चलिरहेको छ नि, त्यस्तै अङ्ग्रेजी अहिले 2025 चलिरहेको छ। यसको मिति चेक गर्दाखेरि भनेको चाहिँ तपाईँले के गर्नु पर्यो भने अङ्ग्रेजी मितिमा लेख्दाखेरि माथिपट्टि तिनवटा पाता हुन्छ सिलिन्डरको, तिनवटा पाताको भित्रपट्टि हेर्दाखेरि दुईवटा पातामा चाहिँ सिलिन्डर जस्तै कलरले पोतिदिएको हुन्छ भने एउटा पातामा चाहिँ सिलिन्डरभन्दा फरक कलरले पोतिदिएको हुन्छ। यहाँ फरक देख्नु भयो कि भएन?
देखि।
भयो नि, हरियो कलरले पोतेको छ, हल्कीतिर आएको छ। यहाँनिर जुन सिलिन्डर यो जुन तिनवटा पाताको भित्रपट्टि फरक कलरले पोतिदिएको हुन्छ त्यहाँनिर चाहिँ सिलिन्डरको डेट लेखिदिएको हुन्छ। जस्तै यहाँ कति लेखेको छ भन्नु त मलाई?
29।
हो, C29 भनेर लेखेको छ। यो C29को अर्थ चाहिँ के हो भने अहिले 2025 चलिरहेको छ भने यो सिलिन्डरलाई चाहिँ हामीले 2029सम्म प्रयोग गर्न मिल्छ भनेर चाहिँ भन्न खोजेको हो। र ल्याउँदाखेरि के गर्नु पर्यो भने तपाईँले यो 29को ठाउँमा 25 भन्दा मुनिको अङ्क छ भने नल्याउने, त्यो चाहिँ डेट एक्सपायर भइसकेको भनेर बुझाउँछ। 25 भन्दा तपाईँको माथिको अङ्क छ भने ल्याउने। जस्तै कि यसको आयु भनेको चाहिँ अब जम्मा 4 वर्षको मात्रै छ। 10 वर्षको आयु हुँदाखेरि 35सम्मको सिलिन्डरहरू चाहिँ तपाईँहरूले बजारमा पाउनुहुन्छ। हो, त्यसरी चाहिँ सिलिन्डरको डेटहरू चेक गरेर ल्याउन सकिन्छ। अब यो सीको अर्थ भनेको चाहिँ 12 महिनालाई चारवटा भागमा छुट्याइदिएको हुन्छ, ABCD गरेर। एमा 3 महिना, बीमा 6 महिना, सीमा 9 महिना र डीमा 12 महिना भनेर चाहिँ तपाईँहरूले त्यसरी हेरेर पनि ल्याउन सक्नुहुन्छ। आयो डेट हेर्न?
हजुर।
पसलमा नै याद गर्नुपर्ने कुरा भनेको सिल प्याक अनि सिलिन्डरको वेट। जुनसुकै कम्पनीको सिलिन्डर प्रयोग गर्नु, भित्रभरि नै ग्यास भनेको सबैमा एलपी ग्यास हो र त्यो एलपी ग्यासको भित्रको वेट भनेको सबै सिलिन्डरमा बराबरी हुन्छ। घरमा युज गर्ने सिलिन्डरमा 14 किलो 200 ग्राम। तपाईँहरूले 14 किलो 200 ग्रामको चाहिँ पैसा तिरेर तपाईँले घरमा लाँदै हुनुहुन्छ र तपाईँले ल्याउँदाखेरि, जोखेर ल्याउँदाखेरि चाहिँ कसरी जोख्नु पर्यो भने यो खाली भाँडाको वेटलाई पनि त्यसमा प्लस गरेर ल्याउनुपर्छ। खाली भाँडाको वेट चाहिँ फरक फरक हुन्छ। यसको 15 किलो 300 ग्राम छ, कुनैमा 16 किलोसम्म पनि हुनसक्छ। त्यसमा चाहिँ त्यो 14 किलो 200 ग्रामलाई हालिदिने अनि प्लस गर्ने अनि जोखेर ल्याउने। सिलिन्डरको डेट, वेट, सिल प्याकहरू सबै चेक जाँच गरिसके पछाडि घरमा तपाईँले सिलिन्डर ल्याउनु भयो, ल्याइसकेर प्रयोग गर्नुभन्दा अगाडि सिल प्याक हुन्छ, सिल प्याकलाई हामीले फुकाल्नुपर्छ। फुकाल्दाखेरि यो सेतो पितो देखिराख्नु भएको छ नि, यसलाई यहाँ बाहिर पानीले राखेको हुन्छ, त्यसलाई उकाएर फालिदिनुहुन्छ अनि त्यस पछाडि यसलाई निकाल्ने अनि रेगुलेटर लाउने हो। यसलाई निकाल्दाखेरि कतिजनाले यसलाई निकाल्न नजानेर के गर्नुहुन्छ, चक्कुहरूले ढुङ्गाहरूले कुचाएर फुटालेर फालिदिनुहुन्छ। यसलाई निकाल्दा कसरी निकाल्नुपर्छ भने यहाँनिर लक लगाइदिएको हुन्छ क्या। यो डोरीलाई चाहिँ तपाईँले यो लकलाई चाहिँ सिधा तानेर यसलाई उँभो तान्नुभयो भने यो सजिलैसँग आउँछ। तर जबरजस्ती त्यत्तिकै लक नतानिकन तान्नुभयो भने चाहिँ यो नआउन पनि सक्छ। त्यही भएर यसलाई निकाल्दा चाहिँ एकदमै तपाईँले ध्यान दिएर सिकेर निकाल्न पर्यो र यसलाई फुटाएर फाल्न भएन। यो कहिले पनि फुटाएर फाल्न हुँदैन। कहिलेकाहीँ हामीले ल्याएको सिलिन्डर लिकेज आउन सक्छ। त्यो लिक आएको सिलिन्डरमा चाहिँ यसलाई तपाईँले यहाँबाट स्वाँ गरेर ग्यास गयो भने चाहिँ यसलाई लगाइदिनु हो। त्यही भएर कसैले पनि यसलाई फुटाएर नफाल्नु होला, सिलिन्डरमा यसरी नै भिन्दाएर राखिदिनु होला है। यो सेफ्टी क्याप निकालिसके पछाडि कसले याद गर्नुभएको छ, यहाँनिर भ्याकुममा पानी हुन्छ। नयाँ सिलिन्डरमा प्रायः जस्तो ल्याएको सिलिन्डर नयाँमा पानी राखिदिइराखेको हुन्छ क्या, पानी जमिराखेको हुन्छ। कुनै कुनै सिलिन्डरमा मात्रै हुँदैन, अब प्रायः जस्तो सबैमा पानी राखिदिएको हुन्छ। हो, त्यो पानी चाहिँ के को लागि राखेको होला भन्नु त? त्यो पानी भनेको चाहिँ किन राखिदिएको हो भने सिलिन्डर ग्यास लिक छ कि छैन भनेर टेस्ट गर्नलाई राखिदिएको हो। यदि तपाईँ हामीले प्रयोग गर्न लागेको सिलिन्डर लिक छ भने त्यो पानी चाहिँ पुरै उम्लिराखेको हुन्छ, फिजहरू आइरहेको हुन्छ, बुलबुल गरेर यहाँनिर बबल्सहरू निस्किन्छ क्या। यदि त्यो पानी चाहिँ सिलिन्डर चाहिँ लिक छैन भने त्यो पानी।
र कुनै कुनै सिलिन्डरमा पानी नआउन पनि सक्छ। पानी नआएको सिलिन्डरमा तपाईँहरूले के गर्ने भने आफैले सिलिन्डरमा पानी लगाउने अनि चेक गर्ने, सिलिन्डर लिक छ कि छैन भनेर टेस्ट गर्नलाई यसरी पानी हाल्ने अनि तपाईँले चेक गर्ने अनि मात्रै सिलिन्डरलाई प्रयोग गर्ने। र यो पानीलाई चाहिँ फालेर मात्रै रेगुलेटर लगाउने। पानी फाल्दाखेरि यसलाई लडाउने घोप्ट्याउने काम गर्नु हुँदैन। यस्तो पानी फाल्दाखेरि तपाईँले के गर्ने भने सुतीको कपडाहरू छ भने सुतीको कपडाहरूले पुस्ने, छैन भने यस्तो पिनहरू छ भने यस्तो पिनले यहाँनिर यसरी सिसा पार्नु भने पानी जान्छ, त्यस पछाडि तपाईँले रेगुलेटर लगाइदिने है। बुझ्नुभयो? हो, त्यसरी चाहिँ तपाईँले चाहिँ सिलिन्डर ग्यासलाई चेक जाँच गरेर मात्रै चलाउने।
हजुर।
सिलिन्डरको बारेमा मैले तपाईँहरूलाई पसलदेखि ल्याउँदादेखि लिएर घरमा राख्दासम्मको सबै भनिसकेँ, नबुझेको त केही छैन नि। सिलिन्डरको डेटहरू पनि हेर्नुभयो, सबै कुराहरू चेक जाँच गर्नुभयो। चेक गरिसके पछाडि रेगुलेटर लगाइसके पछाडि तपाईँलाई अब सिलिन्डरको बारेमा बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको यति नै हो। अरू कुरा त धेरै कुरा त आफैले पनि जानिएको हुन्छ। अब सिलिन्डर ग्यासमा युज गर्नको लागि तपाईँले यो बनाएर राख्दाखेरि घरमा राख्दा राख्दै अचानक आगो लाग्यो, ग्यासमा अचानक आगो लाग्यो भने सबैभन्दा फर्स्टमा झट्टै हाम्रो दिमागमा आगो निभाउनको लागि के आउँछ भन्नु त?
पानी नै
यहाँनिर फोन गर्ने बित्तिकै दमकल आइपुग्छ त भन्ने बित्तिकै त आइपुग्दैन नि त होइन।
आउँदैन।
त्यही भएर तपाईँहरूले आगो लाग्यो भने निभाउने भनेको पानी हो। त्यही भएर ग्यासमा आगो लाग्यो तपाईँले कुदेर गएर चाहिँ पानी खन्याइदिनु भयो आगो निभाउनको लागि। त्यो पानी खनाउँदाखेरि आगो निभ्छ कि निभ्दैन त, त्यसको विषयमा पनि हामीले बुझ्न जरुरी छ। भोलि गएर तपाईँले ग्यास लिक भएर आगो लाग्यो, गएर पानी खनाइदिनु भयो, त्यो अवस्थामा के हुन्छ त, त्यो देखाउनको लागि भनेर हामीले यहाँ बाल्टिनमा पानी ल्याएर राखेको छौँ। हामी थोरै आगो बालेर हेरौँ। अनि यहाँ हेर्नु त, पानीमा पुरै डुबाएको छौँ हामीले, आगो निभो त? निभेन। मैले यहाँ रेगुलेटर बन्द गरिसक्दा पनि वार वार बलिरहेको छ। कति बेरसम्म त्यो ग्यास हुन्जेलसम्म वार वार पानी खनाउँदाखेरि त यो आगो डुबाउँदाखेरि त निभ्नु पर्ने हो नि त झ्याप्पै, तर निभेन। यो के भन्न खोजेको हो त, के बुझ्नुभयो त तपाईँले? हेर्नु त,
पानी खनाउँदा अब ग्यास आगो मुनेन रहेनछ।
सबैजनाले अघिसम्म त पानी नै खनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो नि त होइन? सबैजनाको दिमागमा त त्यही थियो, तर पानी खनाउनु हुने रहेछ त।
रहेनछ।
सिलिन्डर ग्यासमा अरू चिजमा आगो लाग्दा पानी हाल्दा भयो, तर ग्यासमा आगो लाग्यो भने हामीले यसरी थोरै थोरै पानी लगेर चाहिँ खनाउन भएन। पानी लगेर खनाउनु भयो भने मट्टी तेल खनाएको जस्तै हो। त्यही भएर कसैले पनि झिकेर पनि तपाईँले पानी चाहिँ नहाल्नु होला। अब पानी हाल्नु हुँदैन भने केले आगो निभाउने त भन्ने कुरा आउँछ। त्यसको लागि तपाईँले आगो निभाउनको लागि घरायसी सामग्रीहरू, ब्ल्याङ्केट, जुटको बोरा, सुतीको कपडाहरू छ भने त्यसलाई भिजाएर चाहिँ यहाँ आगो बलिरहेको ठाउँमा गएर हावा नछिर्ने तरिकाले छोप्न सक्नुहुन्छ। यहाँ आगो बलिरहेको छ भने। त्यो पनि छैन, केही पनि छैन, तपाईँ किचनमा एक्लै हुनुहुन्छ, किचनकै सामानले आगो निभाउन पर्ने भयो भने प्रायः जस्तो सबैजनाको घरमा यस्तो खालको बाल्टिन हुन्छ। प्रायः सबैको घरमा यस्तो प्लास्टिकको रङको बाल्टी हुन्छ। यस्तो बाल्टीको मद्दतले पनि सजिलैसँग आगो निभाउन सकिन्छ। बाल्टीको मद्दतले कसरी आगो निभाउने त है? यहाँ हेर्नु ल, यसरी आगो बलिरहेको छ भने बाल्टीले पछाडिबाट जाने, त्यस पछाडि ठ्याप्प छोप्ने अनि रेगुलेटरलाई यसरी बन्द गरिदिने। त्यो गर्नुभयो भने पनि सजिलैसँग आगो निभ्छ। यसरी गएर तपाईँले यसरी ठ्याप्प हान्नुभयो भने आगो सजिलैसँग निभो। अब आगो निभाउने क्रममा मैले यहाँ सिकाइरहेको छु, भोलि गएर सिकाएको तरिका घरमा गर्न खोज्नुभयो, त्यतिखेर आगो देख्दा त डर लाग्छ नि त। डर लागेर तपाईँले आत्तिएर गएर चाहिँ उतै गएर तपाईँले आत्तिएर बाल्टीलाई यसरी बाङ्गो हाल्नुभयो भने के हुन्छ भन्नु त?
आफ्नो शरीरमा आउँछ।
आफ्नो शरीरतिर आगो आउँछ। त्यही भएर नआत्तिकन नडराइकन गएर आगो आइसकेको छ भने हातको औँलाको सहाराले पनि आगो निभाउन सकिन्छ। त्यो कसरी हो त्यो पनि हेर्नु ल। यसरी बलिरहेको छ भने जाने, औँलाले यसरी छोपिदिने अनि रेगुलेटरलाई बन्द गरिदिने, त्यस पछाडि औँला छोडिदिने। त्यो गर्नुभयो भने सजिलैसँग आगो निभो। अब यही अवस्थामा यहाँनिर पाइप जोडेको छ भन्दा यो उपाय अपनाउन सकिएन नि त। यहाँ पाइप जडान भएको छ, चुलोपट्टि आगो लागिरहेको छ, यहाँ आगो आइपुगेको छैन, चुलोपट्टि मात्रै आगो लागिरहेको छ भने सजिलो तरिका भनेको रेगुलेटर बन्द गर्ने। रेगुलेटर बन्द गर्ने ठाउँमा छैन, कता बाहिर सिलिन्डर राख्नुभएको छ भने खाली पाइप जहाँ छ त्यहाँ गएर चाहिँ यो पाइपलाई तपाईँले यसरी भाँचिदिने। यसरी भाँचिदिनु भयो भने ग्यास पास हुन पाउँदैन, त्यस पछाडि उता बल्दै गरेको आगो निभ्छ। त्यसरी पनि आगो निभाउन सकिन्छ। अब मैले तपाईँहरूलाई सोध्ने क्वेसन, भोलि गएर सिलिन्डर ग्यासमा आगो लागिहाल्यो भने यो सबै मैले भनेको कुराहरू गर्न सक्नुहुन्छ, मैले देखाएको कुराहरू गर्न सक्नुहुन्छ घरमा पऱ्यो भने?
सकिन्छ।
सजिलो देखिन्छ अनि कतिजनाले सकिन्छ भन्नुहुन्छ। यहाँनिर भनिराख्दाखेरि भोलि गएर घरमा पऱ्यो भने मै पनि सक्छु जस्तो लाग्दैन मलाई, त्यो मेरै घरमा पऱ्यो भने पनि।
होइन त।
किन भन्दाखेरि फर्स्टमा त आगो देखिसके पछाडि डर लाग्छ, डर लागिसके पछाडि आफ्नो शरीर बचाउन भाग्नतिर लागिन्छ, तर त्यहाँ आगो निभाउन जाने हिम्मत कसैको पनि हुँदैन। अर्को भनेको घरमा तपाईँले सिलिन्डर यस्तो खुल्ला ठाउँमा कसैले पनि राख्नु भएको हुँदैन। यहाँनिर पो तयारी अवस्थामा खुल्ला ठाउँमा मैले सिलिन्डर राखेर तपाईँहरूलाई सिकाइराखेको छु। मजाले बाल्टीहरू रेडी गरेर मन आत्तिन्छ भने अझै पनि यसमा आगो निभाउने तरिका नै सिक्नुहुन्छ कि यसमा आगै लाग्न नदिने तरिका सिक्नुहुन्छ त? भन्नु त।
आगै लाग्न नदिने तरिका छ।
हो, आगै लाग्न नदिने तरिका सिक्यो भने आगो निभाइराख्नु जरुरी छैन है। र आगलागी नै हुन नदिनलाई चाहिँ हामीले के गर्ने? लास्टमा मैले तपाईँहरूलाई सिकाउने भनेको चाहिँ सिलिन्डर ग्यासमा आगलागी नै हुन नदिनलाई के गर्ने भन्ने विषय हो। आगलागी हुन नदिनलाई सबैभन्दा फर्स्टमा त तपाईँहरूले के गर्न पर्यो भने सिलिन्डर ट्याङ्कीमा अहिलेसम्म जति पनि ठाउँमा ग्यासबाट आगलागी दुर्घटनाहरू भइरहेको छ, त्यो आगलागी दुर्घटनाहरू चाहिँ कसरी भइरहेको छ, के कारणले भइरहेको छ त, त्यसको विषयमा तपाईँहरूले अनुगमन गर्न पर्यो। चाहिँ सिलिन्डर ग्यासमा सिलिन्डरसँगै जम्मा चारवटा सामान
पाइप र रेगुलेटर।
हो, यो तिनवटा चिजको कारणले दुर्घटना भएको सुनिन्छ। तर चुलोको कारणले अहिलेसम्म हामीले कतै दुर्घटना भएर भनेको सुनेको छौँ? यो चुलोको कारणले ग्यास बढ्छ भनेको सुन्नुभएको छ तपाईँहरूले?
छैन,
छैन। यसको कारणले त्यति धेरै दुर्घटना हुँदैन, किनभने यो टिनको हो, यसलाई आगो लाग्दैन यसमा।
सीको त्यो हेर्नुपर्छ, त्यसमा उपाय एलपी ग्यासको त्यो मिति चेक गर्ने तरिका लेख त, त्यहीबाट छुट्याउन सकिने।
पाइप है, त्यो रह्यो। अर्को भनेको सिलिन्डरभित्रको ग्यास तान्ने माध्यम। भित्रको ग्यास केले तान्ने काम गर्छ? भाँडाभित्रको ग्यास तान्ने यसले गर्छ है, ग्यास तान्ने काम यसले गर्छ भने ग्यास पुर्याउने काम यसले गर्छ है।
त्यो विप्लवले ठ्याक्कै छेको त्यो चारवटा छ नि एबिसिडी, त्यसमा लेख के जनवरीदेखि
मुख्य ग्यास पड्किनलाई मुख्य मद्दत गर्ने चिज
अहिले खिच्नु पर्छ।
मार्च, अप्रिलदेखि जुन, जुनदेखि सेप्टेम्बर, अक्टोबरदेखि डिसेम्बरसम्म।
भनेको यो रेगुलेटर अनि पाइप। यो दुईटा चिजको कारणले हो अहिलेसम्म जति पनि ठाउँमा ग्यास दुर्घटना भएको छ, यो दुईटा चिजको कारणले हो। कसरी भन्दाखेरि हामीले चाहिँ लापरवाही तरिकाले यसलाई प्रयोग गरेर यो दुईटा चिजलाई चाहिँ समय अवधिभन्दा बढी चलाइदिने, यो पाइप नर्मल्ली तपाईँहरूले एउटा प्लास्टिकको पाइप ल्याएर लगाइदिने भएको कारणले गर्दा विभिन्न ठाउँमा धेरै दुर्घटनाहरू भएको सुनिन्छ। ग्यास हिँड्ने बाटो भनेर पाइपलाई चिनिसके पछाडि ग्यास हिँड्ने बाटो बलियो बनाउनको लागि के गर्नुपर्छ भने प्लास्टिकको पाइप प्रयोग गर्न हुँदैन। सिलिन्डर ग्यासमा प्लास्टिकको पाइप भनेको अहिले एकदमै असुरक्षित मानिन्छ। किन मानिन्छ त भन्दा यो पाइपलाई मुसाले सजिलैसँग काटिदिन सक्छ, मुसाले सजिलैसँग काटिदिने, तातो कुराहरूले पग्लिने, कहिलेकाहीँ तपाईँले खाना पकाइराखेको बेलामा त्यो तातो भाँडा चाहिँ यो पाइपको छेउमा लगेर राखिदिनु भयो भने पग्लिने है।
तिमीहरू खेल्दै गर, म पछि त्यहीमाबाट
र ग्यासमा भएको लेजो लिक्विड केमिकलहरू चाहिँ यहाँ आएर जाम भइदिने भएर चाहिँ धेरै ठाउँमा दुर्घटनाहरू भएको सुनिन्छ।
फेरि खेल्छु
त्यही भएर कम्पनीले के भन्छ भने यो प्लास्टिक छ भने यसलाई सिलिन्डर ग्यासमा प्रयोग गर्न हुँदैन है।
कति बोल्छिस् है?
र यो भनेको चाहिँ डिजेल, पेट्रोल, पानी तान्नको लागि मात्रै प्रयोग हुन्छ। तर हामी के गर्छौँ त, पसलमा जान्छौँ, अलिक सस्तो खालको दिनु न भनेर माग्छौँ, अनि सस्तो खालको माग्दाखेरि त दिने त यही प्लास्टिकै हो नि त, कमजोर नै सामान हो नि त।
को हो त्यो एउटा
तर ग्यासमा चाहिँ त्यसरी हामीले खेलाची गर्न भएन। अब ग्यासमा प्लास्टिकको पाइप लगाउन हुँदैन भने हामीले कस्तो चाहिँ पाइप लगाउनु पर्छ त? हामीले लगाउनु पर्ने पाइप चाहिँ कस्तो हुनु पर्यो भने मुसाले काट्न नसक्ने, आगोले डढ्न नसक्ने, केमिकलहरू नजम्ने है, तातो भाँडा छेउमा राखिदिनु भयो भने नपग्लिने, सिलिन्डर ग्यासकै लागि बनेको एलपिजी रबर पाइप प्रयोग गरेको हुनु पर्यो। एलपिजी रबर पाइप भनेको चाहिँ सिलिन्डर ग्यासमा मात्रै युज हुन्छ हो।
पेज।
त्यस्तो खालको पाइप जुन चाहिँ नेपाल गुणस्तर विभागले चाहिँ गुणस्तर मापन गरेको हुन्छ, त्यस्तो खालको पाइप चाहिँ कसले लगाउनु पर्छ भन्नु त मलाई? योबाट धेरै दुर्घटनाहरू बढेको कारणले गर्दाखेरि योबाट बच्नको लागि हामीले के गर्न पर्यो भने यो पाइप लगाएको हुनु पर्यो।
ओए अहिले खेलाउला एकैछिन बन्द गर न।
कसको घरमा चाहिँ यो पाइप भन्नु त?
सिक्ने होइन के अरे?
जसको घरमा यो पाइप छ त्यो घरमा ग्यास पाइपबाट हुने दुर्घटनाबाट सुरक्षित हुन्छ छ तपाईँहरूकोतिर?
पहिला यस्तो पाइपै पाइने।
यो पाइप भनेको चाहिँ कस्तो भने मुसाले नकाट्ने, आगोले नडढ्ने, तातो कुराहरूले नपग्लिने खालको पाइप हो। अब यो बाहिरको चाहिँ फेरि कभर मात्रै हो, यो बाहिरको चाहिँ खोल मात्रै हो। हामीले लगाउनु पर्ने इम्पोर्टेन्ट भनेको भित्रको पाइप हो। यो पहेँलो देखिराख्नु भएको छ, यो पाइप भनेको फायर प्रुफ रबरले बनेको पाइप हो, ओरिजिनल
भुइँको येल्लो जस्तो छ कि यस्तो छ तपाईँको यो एलपिजी
नबोल्न।
तिन तहले बनेको हुन्छ, वासर, फलामको जाली अनि फायर प्रुफ रबरले बनेको हुन्छ।
नानीलाई
भित्रबाट वासर भइसके पछाडि यसमा लेजो लिक्विड केमिकलहरू जम्दैन, बिचमा प्लास्टिक दिएको हुन्छ भने बाहिरबाट ओरिजिनल फायर प्रुफ राखिएको हुन्छ।
ए हो र, कहाँ
र यो पाइप लगाइसके पछाडि तपाईँको दुर्घटना हुने चान्स हुँदैन, धुलो आगोले असर नगरोस्, फोहोर मैलाहरू नलागोस् भनेर चाहिँ यो कभर बाहिरबाट लगाइदिएको हो, मुसाहरूले नकाटोस् भनेर। यसमा लगाइदिएको कपडा हो। यो पाइपको पनि धेरैवटा क्वालिटी हुन्छ। ओरिजिनल र डुप्लिकेट छुट्याउनको लागि तपाईँहरूले के गर्नुपर्छ भने यो पाइपमा चाहिँ गुणस्तर चिन्ह छ कि छैन यहाँ लेखेको ठाउँमा त्यो हेर्नुपर्छ। यहाँनिर छ हेर्नु त, एनएस भनेको नेपालको गुणस्तर चिन्ह हो, त्यो छाप यहाँ हानेको हुनुपर्छ। यस्तै कलरको देखिने डुप्लिकेट पाइप पनि बजारमा जति पाइन्छ। त्यही भएर एकदमै ध्यान दिएर तपाईँहरूले ल्याउनु पर्यो, हेरेर ल्याउनु पर्यो। पहेँलो देखिने सबै सुन हुँदैन है, त्यो चाहिँ सबैजनाले बुझेर हेरेर ल्याउने। अब भन्नु त मलाई, यति गरिसके पछाडि ग्यास हिँड्ने बाटो बलियो भयो कि भएन?
भयो।
भयो नि। ग्यास हिँड्ने बाटो बलियो भइसके पछाडि हाम्रो ग्यास थोरै मात्रामा सुरक्षित भयो, 30% ग्यास सुरक्षित भयो। 30% मात्रै ग्यास सुरक्षित भएर 70% अझै खतरामा छौँ हामी। कसरी खतरामा छौँ त? अब तपाईँहरूलाई मैले सिकाएको कुरा मध्येमा मुख्य दुर्घटना हुने कारण भनेको थिएँ। 70% दुर्घटना भनेको के को कारणले हुन्छ?
रेगुलेटरको लागि
रेगुलेटरको कारणले। सबैभन्दा धेरै ग्यास पड्किने भनेको यसको कारणले हो। कसरी भने यसलाई लापरवाही तरिकाले प्रयोग गरेर। यो रेगुलेटर चलाउनको लागि त्यस्तो मिल्दै मिल्दैन भन्न मिल्दैन, यो गुणस्तरीय छ, तर यसलाई चलाउन नजानेर चाहिँ दुर्घटना भइराखेको छ। किनभने यसको पनि मिति हुन्छ, डेट हुन्छ, यसको पनि आयु हुन्छ। यो रेगुलेटरको आयु कति हो त भन्नु त मलाई? सिलिन्डरको आयु कति हुन्छ यसको?
10।
10 वर्ष।
10 वर्ष। त्यस्तै यो रेगुलेटरको आयु भनेको चाहिँ कम्पनीको सिस्टममा बसेर तपाईँले चलाउनु हो भने यसलाई तपाईँले 6 महिनादेखि 1 वर्षभित्रमा एउटा रेगुलेटर अनिवार्य फेरेको हुनु पर्यो, आगलागी दुर्घटना हुन नदिनको लागि। तर यहाँ सोध्ने भने के छ त, कतिजनाको घरमा त 6 महिनादेखि 1 वर्ष होइन, भइसक्यो तल है। एउटा लम्बामा भनेको त्यो हो।
लिएदेखि त
अर्को भनेको खाना बनाइसके पछाडि तपाईँहरूले यो रेगुलेटरलाई अनिवार्य रूपमा बन्द गर्नुपर्छ। तर के गर्छौँ हामी, खाना पकाइसके पछाडि बन्द गर्नुपर्छ भनेर मैले भनिरहेको छु नि।
त्यस्तै छोड्छौँ।
कतिजनाको घरमा गएर हेर्ने हो भने अहिले रेगुलेटर यहाँ चुलोमा मात्रै बन्द गरेर यहाँ टिकै खुल्लै छोडेर आउनु भएको छ। यसलाई तपाईँले खुल्लै छोडिदिनु भयो भने के हुन्छ भने यसले डाइरेक्ट ग्यास पास गर्छ। एकछिन हल्ला नगरिकन सुन्नु ल ध्यान दिएर। यसलाई तपाईँले खुल्लै छोडिदिनु भयो भने यसले डाइरेक्ट ग्यास पास गर्छ। अनि यहाँ खुल्लै छोडेर चुलोमा मात्रै बन्द गरेर आउनुभएको छ भने बिचमा कतैबाट लिक भयो, खतराहरू भयो भने यसले धान्न सक्दैन अनि दुर्घटना हुन्छ। त्यही भएर तपाईँले यसलाई जहिले पनि चिया पकाए पनि, खाना पकाए पनि, नास्ता पकाए पनि, जे पकाए पनि जहिले पनि यसरी बन्द गरेर राख्नु। जान्न मन होला होइन सबैजनालाई, होइन?
हजुर।
लास्टमा जान्न मन लागेको कुरा भनेको सबैलाई त्यही नै हुन्छ है। यो लाउँदाखेरि भनेको चाहिँ यसको सेटमा जम्मा 5वटा सामान पाइन्छ। Regulator, pipe, cover, controller filter अनि क्लिप गरेर जम्मा 5वटा सामान पाउनुहुन्छ। अनि 5 वर्षको ग्यारेन्टी, 2 करोडसम्मको बिमा अनि दर्ता गरेर सबै एकमुष्ट गर्दाखेरि तपाईँहरूलाई लाग्ने खर्च, जस्तै कि तपाईँहरूले यो ल्याएर लगाउनु भयो, कम्पनीबाटै ल्याएर लगाउनु भएको छ भने चाहिँ 4505 रुपियाँ हो। 4505 रुपियाँ तिर्नुभयो भने सबै सेटै पाइयो 15 वर्षसम्मको लागि है। एकचोटि पैसा तिरेर 15 वर्षसम्मको लागि ढुक्क भयो भने नर्मल रेगुलेटरलाई भन्दा सस्तो यसलाई परेको छ। त्यसरी हिसाब गर्ने हो हामीले। र आज हामीले आएर तपाईँहरूको टोलमा यसरी तालिम गरिराखेका छौँ। तालिम गर्दै गर्दाखेरि यो कसैलाई यसको काम देखेर राम्रो लाग्यो, यो राम्रो लाग्यो, राम्रो रहेछ, मलाई दिनु न भनेर कसैले माग गर्नुभयो भने तालिम मार्फत यो जडान गर्छु भन्नेहरूलाई चाहिँ, तालिमबाट जोड्नेहरूलाई चाहिँ एउटा सुविधा दिएको छ कम्पनीले। के सुविधा दिएको छ भने तालिमबाट जोड्नेहरूलाई एकजना बराबर 650 रुपियाँ छुट गरेर 3850 रुपियाँमा यो सबै सामानहरू पाइयो। एक सेट सामान बराबर 650 रुपियाँ छुट गरिदिएको छ।
किन्न पर्यो,
र यो जोड्नको लागि तालिमबाट राम्रो लाग्यो जोडिदिनु न मेरो
किनेर राख्ने के।
ल्याउनु भएको होइन
भन्नुहुन्छ भने हामीले जोडिदिनको लागि तयार छौँ। तर कसैलाई यो घरमा अनिवार्य जोड्नै पर्छ भनेर कर जबरजस्ती चाहिँ हामी कसैलाई पनि गर्दैनौँ।
त्यसो पो अझ किन्नु दिदीहरूलाई जोडिदिने भयो अलिकति।
तर प्लास्टिकको पाइप हुनेहरूले चाहिँ सबैले यो फेरिराख्नु भएको छ। अहिले हामीले यहाँ माथिको टोलमा कार्यक्रम गरेर आयौँ, त्यहाँ प्रत्येक घरमा फेरिदिएर आएको। अस्ति दसैँ अगाडि यहाँ तल भएको थियो, त्यहाँ पनि फेरिदिएर आएको हो होइन। त्यसरी चाहिँ तपाईँहरूले पनि यो कसैले फेर्न चाहनुहुन्छ भने हामी फेरिदिन्छौँ। आज गर्दाखेरि छुटहरू पनि गरिदिएको छ अनि बिमाहरू पनि फ्री गरिदिएको छ। कोही जडान गर्दा इच्छुक हुनु। अनि ग्यास चेक जाँच गरेको आज पैसा लाग्दैन, फ्री हो है, एक रुपियाँ पनि पैसा लाग्दैन। तर सबैको घरमा आउँदैन। कसैलाई यो जडान गर्न मन लागेको छ भने यहाँनिर नाम टिपाउने है, नाम टिपाउने जडान भनेर चेक गराउने भने चेक भनेर नाम टिपाउने। चेक गरेको एक रुपियाँ पनि पैसा लाग्दैन। हामी आएर हेरिदिन्छौँ, राख्ने सिस्टमहरू।
साथीहरू? म तलबाट आएर यो खार्न लगाएको, यो बाटोको छेउमा बाटोले धेरै यो खाइदियो जग्गा, अनि खारेर राखौँ, सानो सानो घरको छाब्रो बनाऊँ भनेर यस्तो गराएको छौँ साथीहरू। पछि कस्तो हुन्छ यहाँबाट निकालेर जाने खाँदैछौँ। यति खारेर अझ खाने छ यता। आज यो खार्यौँ यति, हिजो र आजको काम। साथीहरू परबाट आएर हातखुट्टा धोएर यो ठुलो करेला पकाएको खान लगाएको छु मैले। मिठो करेला
एउटा जान्छु।
कहाँ लगाउनुहोस्?
गोठो।
अरूले पनि चाहियो के अरे?
यहाँ छोरो एउटा दुईटा तिनवटा चारवटा अलि दिन्छ है मुनि बुबु।
होइन। अब साथीहरू रात पनि पर्यो, अब के के गरेको त्यो ठिकै हुन्छ। त्यो खारेको आज तल गएर एकछिन त्यो उडुबाट आएको मान्छेहरूको अब ऊहरू सिकेको, अनि आएर पर खारेर भर्खर हातखुट्टा धोएर खाजा खान लगाएको साथीहरू। खाजा खाने अनि यो आगो बालेर खाना पकाउने हो साथीहरू। हजुरहरूलाई आजको भिडियो मलाई मेरो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गर्न नबिर्सिनु होला साथीहरू। धेरै पछि भिडियो गराएको छु। Bye bye.